भनेको यात्रा हो, निरन्तर चलिरहन्छ। जस्तो कि मैले कुनै समयमा एउटा पडाव पार गर्छु र त्यो पडावमा मैले जुन कुराहरू प्राप्त गरिसक्छु, त्यो प्राप्त गरिसकेपछि मैले अर्को पडावमा जुन कुराहरू प्राप्त गर्नुपर्ने हो त्यो कुरा मैले प्राप्त गर्छु भने नै त्यो नै सफलता हो। त्यसैले सफलता भनेको कुनै गन्तव्य होइन, यो एउटा यात्रा हो। एउटा 14 वर्षको बालक व्यक्ति, नवयुवक, मकवानपुरको राजाको छोरीसँग बिहे हुन्छ। अनि मकवानपुरको राजाको छोरीसँग बिहे भइसकेपछि राजासँग मनमुटाव हुन्छ, तालमेल मिल्दैन। तालमेल नमिलिसकेपछि अब नवयुवकले के गर्नुहुन्छ भने श्रीमतीलाई नलिकन चन्द्रगिरीको डाँडो हुँदै जाँदै गर्दा उहाँले चन्द्रगिरीको डाँडोबाट नेपाल देशलाई देख्नुहुन्छ र उहाँको मनमा एउटा इच्छा जाग्छ कि यो देशको राजा म भइदिए के होला। उहाँको एउटा इच्छा जाग्छ, यो देशको राजा भइदिए के होला। अनि जब